बालेन शाह विरुद्धको नाराबाजीप्रति मधेसी आयोगको यस्तो चासो, अर्थतन्त्र नबुझेकाले मात्रै नेपालको अर्थतन्त्र सङ्कटमा छ भन्छ अर्थमन्त्री जनार्दन शर्माको यस्तो भनाई। अब बागमतीमा टाइल्स 70 अङ्क ल्याए लाइसेन्स पाइने। पल र वर्षाको फिल्म वीर विक्रम 2 हिन्दीमा डब, युट्युबमा गरियो सार्वजनिक। काङ्ग्रेस संसदीय दलको नेतामा शेरबहादुर देउवाकै बाछा देखिन्छ भन्दै किन यस्तो भने त? आजकी भिडियोमा अन्तर्घातबाट जोगिए सञ्चार मन्त्री कार्की, झिनो मतले निर्वाचित, बाजुरामा जुट्यो सहमति, केही बेरमा मतगणना सुरु हुने। कला र संस्कृतिको दृष्टिले नेपाल विश्वकै धनी र समृद्धि मुलुक हो, प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। शेयर बजार रहेको दोहोरो अङ्कले बढ्यो 1 अर्ब 32 करोड रुपियाँको कारोबार। प्रदेश 1मा एकीकृत समाजवादी र सङ्घमा 0, प्रदेशमा 3 जनाले जोगाए बिउ। 40 मध्ये 17 सिट मात्र जित्यो माओवादीलाई एमाले बाहेकका कसले हारे त? यसमा सम्पूर्ण जानकारी। स्याङ्जा 2मा धनराज गुरुङ 1476 मतले अगाडि र पन्छाउँदै राजस्पा। गभर्नर भन्छन् ब्याजदर आयात र चालु पुँजी कर्जामा समस्या समाधान गर्न तयार छु भन्दै यस्तो भने। 50 वर्षमै वृद्धभत्ता दिने अवस्था पुग्न बेर छैन, गगन थापाको भनाई। लमैमा प्रमुख प्रशासकीय अधिकृत विरुद्ध आन्दोलनमा उत्रिए जनप्रतिनिधि र कर्मचारी। घाइतेनगर प्रहरीको सुकुम्बासी विरुद्ध प्रहरीमा किटानी जारी दिए। मनाङमा प्रत्यक्षमा भन्दा समानुपातिकमा बढी मत बदर। सीके राउत र महन्त ठाकुरलाई फर्काउँदै देउवा। महाकाली सिँचाइ आयोजना पानी ल्याउने विषयमा अन्यल भयो। निर्वाचनपछि नेताहरूको लक्ष्य प्रधानमन्त्रीको कुर्सी तानातान हुने दाबी। सिरामा 210 उम्मेद्वार मध्ये 172 जना धरौटीमा जफत। महोत्सव रोक्न माग गर्दै तुलसीपुर उपमहानगरपालिका कार्यालयमा तालाबन्दी। प्रदेश 1मा एमाले बन्यो सबैभन्दा ठुलो दल। यसपटकको जनादेशबाट स्थिर सरकार बन्न सक्दैन, उपाध्यक्ष पौडेलको भनाई। धनगढीमा ग्रेटले कुचिँदा एक छात्राको मृत्यु, विद्यार्थीले पारे सडक अवरुद्ध। राष्ट्रिय स्वतन्त्र पार्टीले जितेका 7 क्षेत्रमा कस्तो छ त मतदानको मुड? यसमा सम्पूर्ण जानकारी। दोलखामा 35% मतदान खस्यो। प्रतिनिधि सभा सदस्यमा 20% आदिवासी जनजाति निर्वाचित। सुनचाँदीको मूल्य बढ्यो। डोटीबाट साउनेता 62को मृत्यु, सङ्क्रमित सङ्ख्या 54,000 नाग्यो। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ नेपाली मिडिया युट्युब च्यानलमा। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शकबिन तपाईहरु माझ नेपाली मिडियाको न्युज बुलेटिन खबरका साथ उपस्थित भएका छौँ। साथै आज दिनभरि कहाँ के भयो, कति मतले विजय भए अनि कोहाँ कोहाँ मतगणना हुँदैछ सम्पूर्ण आवृत्ति उपस्थित भएका छौँ। भिडियोलाई भने अन्तिमसम्म हेरी हाम्रो मिहिनेतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन हाम्रो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ, हाम्रो अब के कस्तो लागिरहेको छ सल्लाह सुझाव प्रतिक्रिया भने तल कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नुहोला। साथै दर्शकबिन हाम्रो भिडियो रेगुलर हेर्नुहुन्छ भने कमेन्टमा नियमित लेख्नुहोस् अथवा हाम्रो भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनी कमेन्टमा गई कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् दर्शकबिन, लागौँ आजको विषयवस्तुतर्फ। दर्शकबिन मधेसी आयोगले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह विरुद्ध नाराबाजी गरेको भिडियोमा मधेसी समुदायमाथि अपमानजनक शब्द प्रयोग गरिएको भन्दै यसमा संलग्नलाई कारबाही गर्न गृह मन्त्रालय र प्रहरीलाई आग्रह गरेको छ। मङ्सिर 14 गते सामाजिक सञ्जालमा धेरै प्रचार भएको एक भिडियोमा मेयर बालेन्द्र शाह विरुद्ध नाराबाजी भएको थियो। त्यस क्रममा मधेसी समुदायमाथि अपमानजनक शब्द प्रयोग गरी सम्पूर्ण मधेसी समुदायलाई अपमान र सामाजिक सन्दर्भमा तथा राष्ट्रिय एकता खलबल पार्ने काम भएको आयोगले बताएको छ। आयोगका उपमहासचिव सविता डङ्गोलले गृह मन्त्रालय र प्रहरी प्रधान कार्यालयलाई लेखेको पत्रमा भनिएको छ, थापाथली स्थित सुकुम्बासी जग्गा सम्बन्धी महानगर कार्यको विरोधको कार्यक्रममा क्रममा सामाजिक सञ्जालमा एक व्यक्तिले सम्पूर्ण मधेसी समुदायलाई अपमान र सामाजिक सन्दर्भमा तथा राष्ट्रिय एकता खलबल पार्ने कार्य गरेको हुनाले निजले कानुन बमोजिम कडाभन्दा कडा कारबाही गर्नका लागि आदेशअनुसार अनुरोध समेत गरेका छन्। आयोगका अध्यक्ष डाक्टर विजय कुमार दाहालले आयोगले नेपाल प्रहरीलाई भिडियोमाथि छानबिन गरी कारबाही गर्न पत्रचार समेत गरेको छ। दर्शकबिन यसै गरी आउनु सभाहरूको खबरतर्फ लागौँ।
दर्शकबिन अर्थमन्त्री जनार्दन शर्माले नेपालको अर्थतन्त्र सङ्कटमा नरहेको बताएका छन्। बिहिबार नेपाल आर्थिक पत्रकार समाज सेजनको 26औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रममा अर्थमन्त्री शर्माले नेपालको अर्थतन्त्र नबुझेकाले मात्रै नेपालको अर्थतन्त्र सङ्कट छ भन्ने गरेको बताएका छन्। उनले मुलुकको अर्थतन्त्रमा सङ्कट छ भन्नुभन्दा पहिले अर्थतन्त्रको परिभाषा, देशको वस्तुस्थितिमा ध्यान दिएर बोल्न अर्थशास्त्री, व्यावसायिक र राजनीतिक व्यक्तिलाई आग्रह गरेका छन्। शर्माले निजी क्षेत्र र अर्थशास्त्रीलाई देशको अर्थतन्त्र कसरी सङ्कटमा परेको छ भन्दै प्रश्न समेत गरेका छन्। अर्थमन्त्री शर्माले अर्थतन्त्रमा सङ्कट नभएको भन्दै अर्थतन्त्रका चुनौती विषयमा छलफल गर्न आवश्यक रहेको बताएका छन्। उनले सरकारको काम गर्ने क्षमता नबढाउन र सङ्कट भएको भन्दै सरकारको क्षमता बढाउन आवश्यक रहेको जिकिर गरेका छन्। उनले नेपालको अर्थतन्त्र एकैपटक तल जाने र एकैपटक माथि जाने खालको नभएको दावी गरेका छन्। मन्त्री शर्माले नेपालको अर्थतन्त्रका सूचकहरू क्रमिक रूपमा सुधार हुँदै गएकाले अर्थतन्त्रमा सुधारको बाटो रहेको बताएका छन्। उनले खुल्ला सिमानाका कारण राजस्व घटेको भन्दै खुल्ला नाका व्यवस्थित बनाउनु पर्ने उल्लेख गरेका छन्। उनले खुल्ला नाका व्यवस्थित बनाउने विषयमा निर्वाचनका कारण सरकारले ध्यान दिन नसकेको पनि बताएका छन्। दर्शकबिन यसैगरी आउनु सभाहरूको खबरतर्फ लागौँ। दर्शकबिन पार्टीभित्री अन्तर्घातको सामना गर्दै नेपाली काङ्ग्रेसका नेता एवं सूचना तथा सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्की झिनो मतले निर्वाचित भएका छन्। कार्की सुनसरी क्षेत्रमा 4बाट एमालेका उम्मेद्वार जगदीश प्रसाद कुसियाललाई 112 मतले पराजित गरेका हुन्। निर्वाचित कार्कीले 30,483 मत प्राप्त गरेका छन्। उनका निकटतम प्रतिद्वन्द्वी एमालेका कुसियालले 30,371 मत प्राप्त गरेका हुन्। कार्कीको विजयसँगै सुनसरी 4मा काङ्ग्रेसका पूर्व सभापति तथा पूर्व प्रधानमन्त्री स्वीकृत गिरिप्रसाद कोइरालाको विरासत जोगिएको छ। स्वीकृत कोइराला हाल क्षेत्र नम्बर 4 रहेको क्षेत्रबाट दुई पटक निर्वाचित भएका थिए। क्षेत्र नम्बर 4 को कमा काङ्ग्रेसकै सानदान मण्डल निर्वाचित भएका छन्। उनले 15,198 मत प्राप्त गरेका छन्। उनका निकटतम प्रतिद्वन्द्वी जनता समाज पार्टीका परशुराम बस्नेतले 12,030 मत प्राप्त गरेका छन्। प्रदेश खमा काङ्ग्रेसकै हाजी ले मन्सुरी निर्वाचित भएका हुन्। उनले 14,328 मत प्राप्त गरेका हुन्। उनका निकटतम प्रतिद्वन्द्वी एमालेका हाजी अन्सरीले 12,185 मत प्राप्त गरेका हुन्। काङ्ग्रेसबाट निर्वाचित प्रदेशसभा सदस्यले प्राप्त गरेको मत र कार्कीले प्राप्त गरेको मत थोरैमा मात्र तलमाथि भएको बताएका छन्। दर्शकबिन तर प्रदेशसभा सदस्यको मतले कार्कीले आफ्नै कार्यकर्ताले अन्तर्घात गरेको प्रश्न पारेका छन्। पार्टीको आन्तरिक द्वन्द्व र एमाले जसपाको बलियो गठबन्धनका बावजुद पनि जित काङ्ग्रेसको पक्षमा पर्न सफल भएको काङ्ग्रेसका सुनसरी क्षेत्र नम्बर 4 का निर्वाचित परिचालन समितिका संयोजक रेवती दुलालले बताएका छन्। उनले पार्टी संस्थापन इतर समूहका जिम्मेवारी नेताहरू नै सञ्चार मन्त्री कार्कीलाई पराजित गर्न लागेको बताएका छन्। दर्शकबिन काङ्ग्रेसको 14औं महाधिवेशनमा कार्कीले नेता शेखर कोइराला पक्षका नेताहरूलाई महाधिवेशन प्रतिनिधिमा नै पारित गरेको भन्दै संस्थापन इतर समूहका नेताहरू कार्की विरुद्ध लागेका थिए। गिरे जिल्ला भोजपुरबाट पटक पटक निर्वाचन जित्न नसकेपछि कार्की 2070 सालदेखि सुनसरी क्षेत्रमा 4बाट चुनाव लडेका थिए। उनले 2070मा एमालेका रमेश श्रेष्ठलाई पराजित गरी सञ्चार मन्त्री बनेका हुन्। सुनसरी क्षेत्रमा 4मा कार्कीको प्रवेशसँगै यस क्षेत्रको विकासले गति लिन थालेको काङ्ग्रेसका 12 क्षेत्रमा 12 नगरपा समितिका सभापति युवराज श्रेष्ठको दावी रहेको छ। दर्शकबिन यसैगरी आउनु सभाहरूको खबरतर्फ लागौँ। दर्शकबिन बाजुरामा 10 दिनदेखि रोकिएको मतगणना बिहिबार दिउँसो 3:30 बजेबाट सुरु गर्ने सहमति भएको छ। बाजुरा जिल्ला प्रमुख मुख्य निर्वाचन अधिकृतको कार्यालयले बोलाएको सर्वदलीय बैठकले 3:30 जाँदा मतगणना सुरु गर्ने निर्णय गरेको मुख्य निर्वाचन कार्यालयले सचिवालयले जनाएको छ। निर्वाचन आयोगले बाजुरामा रोकिएको मतगणना गर्न बुधबार निर्णय गरेको भए पनि बाजुरामा मतगणना अनिश्चित बनेको थियो। आयोगको मतगणना गर्ने निर्णय गरेसँगै मुख्य निर्वाचन अधिकृतको कार्यालयले बाजुरामा तेस्रो पटक सर्वदलीय बैठक बोलाएर मतगणनाका लागि सहमति जुटेको हो। दर्शकबिन बुधबारको बैठकमा नेकपा एमाले सहभागी भए पनि सहमति जुटाउन सकेको थिएन। आज बिहान 7:11 बजे दुई चरणमा सबैको बैठकमा सहमति जुटेसँगै मतगणना सुचारू गर्ने सहमति का भएको मुख्य निर्वाचन अधिकृतको कार्यालय बाजुराले जनाएको छ। भने दर्शकबिन बाजुरामा 10 बजेदेखि रोकिएको मतगणना बिहिबार दिउँसो 3:30 बजे सुरु गर्ने सहमति जनाएको हो। बोलाइएको सर्वदलीय बैठकले 3:30बाट मतगणना सुरु गर्ने निर्णय गरेको मुख्य निर्वाचन कार्यालयको सचिवालयले जनाएको छ। दर्शकबिन यसै गरी आउनु सभाहरूको खबरतर्फ लागौँ।
दर्शकबिन, प्रधानमन्त्री शेरबहादुर देउवाले नेपाल कला संस्कृतिको दृष्टिले विश्वकै धनी र समृद्धि मुलुक भएको बताएका छन्। नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानको 13औं प्रज्ञा सभाको उद्घाटन गर्दै उनले नेपालको प्राचीन वस्तु तथा स्थापना, मूर्तिकला, चित्रकला र साङ्गीतिक एवं नाटक स्वदेशमा मात्र नभएर विदेशमा पनि उत्तिकै प्रसिद्ध र लोकप्रिय रहेको बताएका छन्। कला, साहित्यिक र सर्जक देशका अमूल्य नीति भएको उल्लेख गर्दै प्रधानमन्त्री देउवाले कलाको कलाकारिता सिर्जना गरेको कला सांस्कृतिक देशका अमूल्य सम्पत्ति एवं मुलुकको पहिचानका महत्त्वपूर्ण प्रति भएको यसको संरक्षण गर्नुपर्ने जोड दिएका छन्। कला र संस्कृतिको सिर्जनाको संरक्षण र सधैँ विश्व मानव चित्रमा नेपालको विशिष्ट पहिचान बनाउँदै कला संस्कृतिको सन्दर्भबाट आर्थिक सामाजिक विकासमा योगदान पुर्याउन हामी सबै प्रतिबद्धता हुन आवश्यक छ। ललित कला क्षेत्रको संरक्षण र सम्बन्ध यस क्षेत्रमा अध्ययन अनुसन्धानलाई गर्ने तथा कलाकारको सिर्जना र प्रतिभालाई देश विदेशमा प्रचार प्रसार गर्ने लगायतका उद्देश्यले प्रतिष्ठानको स्थापना भएको उनले बताएका छन्। नेपाली कलाकारको बनाएका भए पनि कला विश्वकै विभिन्न देशका सङ्ग्रहालय तथा रहेको जानकारी गराउँदै प्रधानमन्त्री देउवाले नेपाल विशिष्ट कलाकारको जन्मभूमिका रूपमा स्थापित भएको बताएका छन्। 600-700 वर्ष अघि नेपालमा जन्मिएका प्रतिभाशाली कलाकार अरनिकोले नेपाली कलाकारको नेतृत्व गर्दै छिमेकी मुलुक चीन पुगेर थुप्रै कला सांस्कृतिक सिर्जना गरी नेपाल वस्तुकलालाई व्यापक बनाएको प्रसङ्ग पनि उनले स्मरण गरेका छन्। दर्शकबिन, प्रधानमन्त्री देउवाले भनेका छन्, अरनिले चीनमा बनाएका कला संस्कृति आज पनि जीवनभर रहेको छ, नेपाललाई चिनाइरहेको छ। कला संस्कृतिलाई देशको मात्र नभई विश्वकै सम्पत्ति मानेर संरक्षण र आर्थिक प्रचलन सुरु भएको छ। दर्शकबिन, अन्तर्राष्ट्रिय संस्थाले पनि यसका लागि सहयोग समेत गर्दै आइरहेको बताएका छन्। प्रतिष्ठानले पनि युक्रेन लगायतका सम्बन्धमा काम गर्ने अन्य संस्थासँग सहकार्य गर्दै अघि बढ्नुपर्ने पनि सुझाव दिएका छन्। कला संस्कृति र सम्पदाको समाचारबाट अहिलेको पुस्ताले मात्र नभई भावी पुस्ताले पनि फाइदा उठाउन सक्ने भएकाले विशेष ध्यान दिन प्रधानमन्त्री देउवाले आग्रह गरेका छन्। यस क्षेत्रका सिप र प्रतिभालाई नयाँ पुस्तामा हस्ताक्षर गर्न प्रतिष्ठानले जोड दिनुपर्ने उनले जोड दिँदै आएका थिए। कलाकार अरनिको 17 फिट अग्लो मूर्ति निर्माणलाई सम्पन्न गर्न आवश्यक पर्ने बजेट सरकारले व्यवस्था गर्ने प्रतिबद्धता समेत व्यक्त गरेको छ। नेपालभर छिरेर रहेका कलाकारको खोजी गरी व्यक्तिगत तयार गर्ने, तिनका कलाकारिता संरक्षण गर्ने र सिर्जनालाई स्वदेश तथा विदेशमा व्यवस्थित प्रचार प्रसार गर्न आवश्यक रहेकोमा प्रधानमन्त्री देउवाले जोड दिएका छन्। यसमा प्रतिष्ठानले ध्यान दिनुपर्ने बताउँदै उनले सरकारले पनि यस काममा सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्। दर्शकबिन, यसैगरी आउनु सभाहरूको खबरतर्फ लागौँ। दर्शकबिन, प्रदेश 1 को सांसद अघिल्लो पटक 10 सांसद सहित चौथो र निर्णायक शक्ति बनेको नेकपा एकीकृत समाजवादी यसपटक प्रत्यक्षतर्फ 3 सिटमा समेटिएको छ। नेकपा एमालेबाट विद्रोह गर्दै 10 सांसदले एकीकृत समाजवादी रोजेपछि भीम आचार्य नेतृत्वको तत्कालीन एमाले सरकार अल्पमत परेको बताएका छन्। त्यसपछि एकीकृत समाजवादीका राजेन्द्र राई मुख्यमन्त्री बनेका हुन्, तर अहिले चुनावी नतिजाले एकीकृत समाजवादी रक्षा अवस्था पुगेको छ। सत्ता गठबन्धनमा भागबण्डा हुँदा उसले प्रदेशसभाका 11 क्षेत्रमा उम्मेद्वार दिएको थियो, तीमध्ये 3 स्थानमा मात्र जित हात पारेको हो। दुईजना पुरानी अनुहार दोहोऱ्याए पनि एकजना नयाँ अनुहार चिनिएका हुन्। प्रदेश 1 का मुख्यमन्त्री समेत रहेका नेकपा यसका सचिव राजेन्द्र कुमार राई र पर्यटन मन्त्री खिनु प्रदेशसभा दोहोरिएका हुन्। यस्तै 5 थरका कमल प्रसाद जबेगु नयाँ अनुहारका रूपमा प्रदेशसभामा प्रवेश गरेका छन्। जबेगु 16,849 मत ल्याएर विजय बनेका हुन्। उनका निकटतम प्रतिस्पर्धी एमालेका राजकुमार भण्डारीले 16,219 मत ल्याएका थिए। भोजपुरमा मुख्यमन्त्री राई 16,118 मत प्राप्त गरेर विजय बन्दा प्रतिस्पर्धी एमालेका हरिबहादुर राईले 12,226 मत प्राप्त गरेका हुन्। पर्यटन मन्त्री लवाङका इलाम 2-1बाट निर्वाचित भएनन्। एमालेकै अर्को क्षेत्रमा प्रतिनिधि सभातर्फ पार्टीका समन्वित नेता झलनाथ खनाल पराजित हुँदा जित निकालेका हुन्। ल्वाङ 13,371 मत ल्याएर विजय बन्दा एमालेकी शोभा पराजुलीले 11,395 मत पाएकी हुन्। सङ्खुवासभा 1-2 मा एमालेका बिन्दुले एकीकृत समाजवादीकी नेतृत्व सरिता खड्कालाई पराजित गरेका हुन्। लिथिङले 15,482 मत पाउँदा खड्काले 15,243 मत प्राप्त गरेकी थिइन्। मोरङका दुईवटा क्षेत्रमा टिकट पाएको एकीकृत समाजवादीले दुवै क्षेत्रमा गुमाएको छ। पूर्व जीबी सभापति समेत रहेका एमालेका खडक बहादुर बस्नेतले प्रदेशसभा सरकारका बहालामा यातायात तथा सञ्चार मन्त्री उपेन्द्र घिमिरेलाई पराजित गरेको हो। दर्शकबिन, यसैगरी आउने सभाहरूको खबरतर्फ लागौँ।
दर्शकबिन, यही मङ्सिर 4 मा सम्पन्न प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचनमा प्रत्यक्षतर्फ भन्दा समानुपातिकमा बढी मत बदर भएको छ। हिमाली जिल्ला मनाङमा प्रत्यक्षतर्फ चुनाव चिन्ह कम र समानुपातिकमा चुनाव चिन्ह बढी हुँदा मतदाता अन्यलमा परेकाले मत बढी बदर भएको जिल्ला निर्वाचन कार्यालयले जनाएको छ। मनाङमा प्रतिनिधि सभा प्रत्यक्षतर्फ 19 मत बदर भएको छ भने समानुपातिकतर्फ 49 मत बदर भएको जिल्ला निर्वाचन अधिकारी पुष्पराज शर्माले जानकारी दिएका हुन्। उनका अनुसार प्रदेशसभा प्रत्यक्षतर्फ 6 मत बदर भएको छ भने समानुपातिकतर्फ 74 मत बदर भएको हो। राजनीतिक दलको चुनाव चिन्हका कारण मतदानलाई छनौट गर्न समस्या हुँदा समानुपातिकतर्फ मत बढी बदर भएको हुन सक्ने शर्माको भनाइरहेको छ। दर्शकबिन, यसैगरी आउनु सभाहरूको खबरतर्फ लागौँ। दर्शकबिन, प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचनमा 2079 अन्तर्गत सिरामा उम्मेद्वार बनेका 172 जनाको धरौटी जफत भएको छ। प्रतिनिधि सभाका 75 र प्रदेश सभाका 97 गरी 172 उम्मेद्वारको धरौटी रकम जफत भएको जिल्ला निर्वाचन कार्यालय सिराले जनाएको छ। प्रतिनिधि सभातर्फ 4वटा निर्वाचन क्षेत्रका साना दलका 27 र स्वतन्त्र 48 गरी 75 तथा प्रदेश सभातर्फ 8 क्षेत्रका साना दलका 29 र 68 स्वतन्त्र गरी 97 जनाको धरौटी जफत भएको जनाएका छन्। कुल 210 उम्मेद्वार मध्ये 38 जनाले मात्र आफ्नो धरौटी रकम जोगाएका छन्। प्रतिनिधि सभातर्फ 87 मध्ये 12 र प्रदेशसभातर्फ 123 मध्ये 26 उम्मेद्वारले धरौटी रकम जोगाएका निर्वाचन कार्यालयले जनाएको छ। दर्शकबिन, प्रतिनिधि सभातर्फ सिरा नम्बर 1 मा 13 दलीय र 10 स्वतन्त्र मध्ये दलतर्फका 3 क्षेत्र 2 मा 9 दलीय र 15 स्वतन्त्र मध्ये दलीय उम्मेद्वार, 3 क्षेत्रमा 7 दल र 14 स्वतन्त्र मध्ये दलीय 3 र क्षेत्र नम्बर 4 मा 10 दलीय तथा 9 स्वतन्त्र मध्ये 3 दलीय गरी 12 उम्मेद्वारको धरौटी रकम जोगिएको छ भने बाँकी 75 जनाको जफत भएको निर्वाचन कार्यालयका सूचना अधिकारी गरकपति यादवले जानकारी दिएका छन्। दर्शकबिन, 2064 सालको संविधान सभा निर्वाचनमा सिरा 1बाट तत्कालीन मधेसी जनअधिकार फोरमबाट निर्वाचित भई 2065 सालमा डाक्टर बाबुराम भट्टराईको प्रधानमन्त्री कालमा रहेका राजलाल यादव यसपटक हाम्रो नेपाली पार्टीबाट उम्मेद्वार थिए। उनले कुल सदर 35,295 मतले 236 मत ल्याएका हुन्। दर्शकबिन, यसै गरी आउनु सभाहरूको खबरतर्फ लागौँ। दर्शकबिन, नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले सस्तो लोकप्रियका लागि नेतृत्व बीच वृद्ध भत्ता छिटो छिटो दिने प्रतिस्पर्धा हुने गरेको भन्दै आलोचना गरेका छन्। बिहिबार आर्थिक पत्रकार समाज सिजनको 26औं वार्षिकमा बोल्दै राजनीतिक दलहरूले अबका दिनमा 50 वर्षमा नै वृद्ध भत्ता पाउने व्यवस्था गर्न सक्ने भन्दै आलोचना गरेका हुन्। उनले नयाँ प्रधानमन्त्रीले आगामी एक वर्षमा कसरी देशको अर्थतन्त्रलाई सुधार गर्न सकिन्छ भन्ने बारेमा सोचेर मात्र निर्णय लिनुपर्ने बताएका छन्। मलाई त अब प्रतिस्पर्धाको बेलामा 50 वर्षमा नै वृद्ध भत्ता दिन्छ कि जस्तो लाग्यो। प्रतिस्पर्धा भनेको छ, देखाइदिन्छौ भनेको छ। म जस्तो नयाँ आउने प्रधानमन्त्रीले नेपालमा एक वर्षभित्रमा कसैले पनि कति नयाँ रोजगार सिर्जना गर्छु, कति सेक्टरमा र पाउने रोजगारी सिर्जना गर्छु भन्ने कुरालाई मानक बनाउनु पर्ने हो उनले बताएका छन्। उनले पछिल्लो समय स्थानीय तहमा समेत कसले धेरै पैसा बाँड्ने भन्ने प्रतिस्पर्धा भइरहेको बताएका हुन्। हामीले भविष्य नै गलत बनाएका छौँ, माथिबाट सरेर अहिले स्थानीय सरकारमा पनि गएको छ उनले भनेका छन्। स्थानीय सरकारमा पनि प्रतिस्पर्धा रहेको बताएका छन्। कसले कति बाँड्ने भन्ने प्रतिस्पर्धा रहेको छ, हामीले हुने ठाउँलाई बन्द गरिदियो भन्दै बताएका छन्। साथै गगन कुमार थापाले 25 वर्षमै वृद्ध भत्ता दिने अवस्था पुग्ने बेर छैन भन्दै बताएका छन्।